जय मसीह सबैजनालाई। आज म तपाईँहरूको बिचमा फेरि पनि आएको छु र आज चाहिँ हामी पास्टर हाम्रो बलबहादुरज्यू अनि म चाहिँ डाँडाको प्रार्थनामा छौँ। यो डाँडा चाहिँ हाम्रो दाङ तुलसीपुरमा पर्छ है। यो डाँडामा हामी आउँदै गर्दा प्रभुले हामीलाई एउटा प्रार्थनाको उद्देश्य दिनुभएको थियो। अनि वचनले भन्छ धर्मीजनको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। अनि हामी यहाँ प्रार्थना गर्दै हामीले जब घन्टौँ बितायौँ समय, अनि प्रार्थनामा प्रभुले भन्नुभयो डाँडाको प्रार्थना औधी शक्तिशाली हुन्छ, किनकि डाँडामा गरिएको प्रार्थनाले धेरैजनाको जीवनमा एउटा छुवाटको काम गर्छ। अनि जब हामी यहाँ प्रार्थना गर्दै गर्दा प्रभुले वचनबाट भन्नुभयो है, येशू पनि जब उहाँ आफ्नो है सेवकाईको समयमा डाँडामा धेरै प्रार्थना गर्न जानुभएको थियो। अनि जब उहाँले है 18 वर्षदेखि है र रोगी ठिटोलाई निको पार्दा पनि उहाँ डाँडाबाट ओर्लिनु भएको घटना हामीले बाइबलमा हेर्न सक्छौँ। उहाँ चाहिँ है हामीले मत्तीको किताब 14 अध्यायको 22मा हेऱ्यौँ भने उहाँ चाहिँ डाँडाबाट ओर्लेर नै है समुद्रमाथि हिँडेको घटना चाहिँ हामीले बाइबलमा भेटाउन सक्छौँ। अनि डाँडामा चाहिँ हरेक प्रार्थनालाई परमेश्वरले सम्भव बनाउनुहुन्छ, हरेक प्रार्थनाका विषयहरूलाई परमेश्वरले सम्भव बनाउन सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ धेरै जसो है पुरानो करारमा पनि अब्राहम पनि जहाँ ढुङ्गा देखियो अग्लो ठाउँ त्यहाँ चाहिँ ऊ प्रार्थनामा बस्थ्यो। अनि तपाईँलाई थाहा छ दानियल चाहिँ आफ्नो कोठाको कौसीमा गएर 3 पटक परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गर्थ्यो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा प्रार्थनाको कमी छ भने है हुनसक्छ तपाईँको ठाउँमा डाँडा नहोला, हुनसक्छ तपाईँ पहाडमा आउन नसक्नुहोला, तर तपाईँको कोठालाई पनि तपाईँले डाँडा बनाउन सक्नुहुन्छ। तपाईँको व्यक्तिगत ठाउँलाई एकान्तमा पनि तपाईँ प्रार्थना गर्दै गर्दै त्यो ठाउँलाई डाँडा बनाउन सक्नुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ, जताकतै हुनुहुन्छ, उहाँले तपाईँको प्रार्थनालाई जताकतै सुन्न सक्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, डाँडामा गर्दा हामीले जब प्रार्थना गऱ्यौँ, न यहाँ गाडीको आवाज, यहाँ न चाहिँ है मान्छेले गरेका हो हल्लाको आवाज केही पनि थिएन, तर यहाँ एकान्त थियौँ हामी, हाम्रो प्रार्थना साथै परमेश्वरको उपस्थिति। त्यसै गरी म तपाईँलाई बताउन चाहन्छु, तपाईँको है जहाँ पनि तपाईँ हुनुहुन्छ त्यो ठाउँमा यदि तपाईँ प्रार्थनामा बढ्नु भएको छ भने तपाईँको जीवनमा शक्तिशाली कामहरू हुन्छ, बन्धनहरू चुट्छ तपाईँको प्रार्थनाले। जब तपाईँ एकान्तमा है तपाईँको कोठालाई तपाईँले डाँडा बनाउन सक्नुहुन्छ, तपाईँको घरको छतलाई तपाईँले डाँडा बनाउन सक्नुहुन्छ है, तपाईँको काम गर्दै गरेको ठाउँमा एकान्तमा प्रार्थना गर्दै गर्दा त्यो ठाउँलाई पनि तपाईँले डाँडा बनाउन सक्नुहुन्छ। र तपाईँसँग यदि है पाउनुभयो ठाउँ भने तपाईँ यसरी एकान्तमा डाँडाको प्रार्थनामा तपाईँ आउनुहोला। अनि तपाईँको जीवनमा शक्तिशाली कामहरू हुँदै जानेछ, तपाईँको जीवनमा अचम्मको घटनाहरू घट्दै जानेछ, तपाईँको जीवनमा आशिष नै आशिष ओर्लिएर आउनेछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, यहाँ हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरसँग है हामीले ठुला ठुला कुराहरू माग्यौँ, कतिजनाको प्रार्थनाका विषयहरूलाई हामीले है यहाँ प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले हामीलाई भन्नुभयो तिमीहरूको प्रार्थना शक्तिशाली अनि प्रभावशाली छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, जसरी हामीले प्रार्थना गऱ्यौँ त्यसै गरी तपाईँले पनि प्रार्थना गर्नुभयो भने त्यो प्रार्थना औधी शक्तिशाली अनि प्रभावशाली हुनेछ। सबैलाई जय मसीह।